कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि सभाध्यक्षको आसन ग्रहण गर्नुपर्ने भएको हुँदा यस दानापुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको दोस्रो साधारण सभा यस संस्थाका अध्यक्ष र यस साधारण सभाका सभापतित्वको आसन ग्रहण गरिदिनु हुन संस्थाका अध्यक्ष श्री नेत्रबहादुर श्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै अध्यक्षको अनुमति लिएर म यस कार्यक्रमलाई सरसर्ती ढिलो नगरी अगाडि बढाउन अनुरोध गर्दछु। यसै गरी हाम्रो यस दानापुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको दोस्रो साधारण सभाका प्रमुख अतिथि हाम्रो यस दानापुर खानेपानीलाई असाध्यै माया गर्ने र सम्पूर्ण जनताको केन्द्रबिन्दु लुम्बिनी प्रदेश नेपालका माननीय भौतिक पूर्वाधार विकास मन्त्री श्री भूमेश्वर ढकालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा खानेपानी डिभिजन कार्यालयका प्रमुख आदरणीय श्री राजकुमार चौधरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कञ्चन गाउँपालिका अध्यक्ष श्री नवराज ढकालज्यू उहाँ आउँदै हुनुहुन्छ र अतिथिज्यूहरू आउने क्रम जारी छ। उहाँहरू आइसकेपछि म आसन ग्रहण गराउने नै बाचा गर्दै यसै गरी कञ्चन गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री हरिनारायण थारूज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कञ्चन गाउँपालिकाका पूर्व उपाध्यक्ष श्री गोमा तरामुज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कञ्चन खानेपानी महासंघका अध्यक्ष श्री दीननाथ आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कञ्चन 1 का वडा सदस्य श्री लेखा राहादीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा कञ्चन 1 का वडा सदस्य श्री जुना परिवारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा वडा नम्बर 1 का वडा सदस्य श्री लेखनाथ ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै क्रममा रुद्रपुर खानेपानी संस्थाका अध्यक्ष श्री नामबहादुर केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै क्रममा श्री समयमय सामुदायिक वनका अध्यक्ष श्री प्रेमबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस दानापुर खानेपानी संस्थाका लेखा संयोजक श्री ओमबहादुर त्रामोज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुराबी अनलाइनका पत्रकार श्री पङ्कज पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रो यस दानापुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका सहसचिव तथा आज यस दोस्रो साधारण सभाका व्यवस्थापक श्री बलबहादुर राडीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा उपस्थित बुद्धिजीवी उपभोक्ताज्यूहरू, आजका यस कार्यक्रममा उपस्थित हाम्रा यस दानापुर खानेपानी संस्थाका सम्पूर्ण समितिज्यूहरूलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आज यस दानापुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको दोस्रो साधारण सभामा उपस्थित हाम्रा सम्पूर्ण अतिथिगण, बुद्धिजीवी उपभोक्ताज्यूहरूलाई हाम्रो यस कार्यक्रमलाई सुचारू गर्न हाम्रो राष्ट्रिय गान लगाइदिनु हुन हाम्रा टेक्निसियन साथीहरूलाई अनुरोध गर्दछु। यस दानापुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको दोस्रो साधारण सभामा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि र सम्पूर्ण बुद्धिजीवी उपभोक्ताज्यूहरूलाई स्वागत मन्तव्य राखिदिनको लागि हाम्रो यस दानापुर खानेपानी संस्थाका सदस्य श्री ममता शिरीषज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस कञ्चन एक दानापुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको दोस्रो साधारण सभाका आदरणीय प्रमुख अतिथि लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री आदरणीय माननीय व्यक्तित्व भूमेश्वर ढकालज्यू, विशिष्ट अतिथि खानेपानी डिभिजन कार्यालय योगीकुटी प्रमुख आदरणीय श्री राजकुमार चौधरीज्यू, विशिष्ट अतिथि कञ्चन गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व श्री नवराज ढकालज्यू, विशिष्ट अतिथि कञ्चन गाउँपालिका उपाध्यक्ष आदरणीय श्री मौसमी थापा पुन मगरज्यू, विशिष्ट अतिथि कञ्चन गाउँपालिकाका वडा वडा नम्बरका एक अध्यक्ष आदरणीय व्यक्तित्व श्री हरिनारायण थारूज्यू, विशिष्ट अतिथि बुटोल विद्युत प्राविधिकरणका प्रमुख ज्यू, विशिष्ट अतिथि कञ्चन गाउँपालिकाका प्रवक्ता श्री चित्रलाल तुलाचलज्यू, कञ्चन गाउँपालिकाका भूतपूर्व उपाध्यक्ष श्री गोमात रामुज्यू, वडा नम्बर 1 का सदस्यज्यूहरू, सम्पूर्ण आमा समूहबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू, सम्पूर्ण सुधार केन्द्र गाउँ सुधार टोल सुधार समितिका अध्यक्ष तथा प्रतिनिधित्वज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र यस मञ्चको अगाडि आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा भाइ बहिनीहरू, आज हाम्रो यस दानापुर खानेपानीको दोस्रो साधारण सभालाई भव्य र सभ्य बनाउन हुनको लागि जति पनि यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा उपस्थित हुनुभएकोमा फेरि पनि हार्दिक हार्दिक सम्पूर्णमा स्वागत गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हाम्रो यस दोस्रो साधारण सभाको कार्यक्रमलाई प्रमुख अतिथिज्यूबाट उद्घाटन हुने कार्यक्रम रहेको छ। आजका प्रमुख अतिथि हामी सबैको केन्द्रबिन्दु माननीय श्री भूमेश्वर ढकालज्यूबाट दोस्रो मोमबत्ती जलाएर साथै हाम्रो ब्यानरलाई पढेर उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको यो उद्घाटन कार्यक्रम र वार्षिक साधारण सभा विधिवत रूपमा उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
हाम्रो यस दानापुर खानेपानी संस्थाको प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि हाम्रो यस कार्यक्रमका सभाध्यक्ष श्री नेत्रबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस संस्थाका सचिव राजेन्द्र प्रसाद घरती मगरलाई दोस्रो साधारण सभा 2081 यस कञ्चन एक दानापुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको दोस्रो साधारण सभाका आदरणीय प्रमुख अतिथि लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री माननीय भूमेश्वर ढकालज्यू, विशिष्ट अतिथि खानेपानी डिभिजन कार्यालय योगीकोटी प्रमुख आदरणीय श्री राजकुमार चौधरीज्यू, विशिष्ट अतिथि कञ्चन गापाका अध्यक्ष श्री नवराज ढकालज्यू, विशिष्ट अतिथि कञ्चन गापा उपाध्यक्ष श्री मौसमी थापा पुनमगर ज्यू, विशिष्ट अतिथि कञ्चन गापा वडा नम्बर 1 का अध्यक्ष श्री हरिनारायण थारूज्यू, विशिष्ट अतिथि बुटोल प्रमुख विशिष्ट अतिथि कञ्चन गापाका प्रवक्ता श्री चित्रलाल तुलाचनज्यू, अतिथि कञ्चन गापा पूर्व उपाध्यक्ष श्री गोमा तामुज्यू, अतिथि खानेपानी महासंघ कञ्चन गापाका अध्यक्ष श्री दिननाथ आचार्यज्यू, अतिथि सुरक्षाकर्मी र पत्रकार मित्रहरू, सम्पूर्ण समिति, लेखा समिति, सल्लाहकार, अनुगमन, बुद्धिजीवी लगायत उपस्थित उपभोक्ता आमा बुबा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, सम्पूर्णमा यस संस्थाद्वारा आयोजित दोस्रो साधारण सभामा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, शान्तिको अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि 21 किलोमिटर उत्तरमा पर्ने कञ्चन गापा वडा नम्बर 1 दानापुर रूपन्देहीमा स्थापित संस्था हामी सबैको साझा संस्था हो। कञ्चन गापा वडा नम्बर 1 अन्तर्गत साबिक गजडी गाविस वडा नम्बर 3 र साबिक वडा नम्बर 1 को सुन्दरनगर टोलका बासिन्दाहरूलाई सफा स्वच्छ पिउने पानीको आवश्यकता देखिएकोले सुन्दरनगर टोलका बासिन्दाहरूलाई सफा स्वच्छ पानी पिउने पानीको समस्या देखिएकोले मिति 2076 सालमा अध्यक्ष अथवा 11 सदस्य खानेपानी उपभोक्ता समिति गठन गरिएको थियो। यस संस्थाको भौतिक संरचनाहरू यस प्रकार रहेको छन्। 4 कोठे भवन 1, 2 कोठे भवन 1, 2 कोठे शौचालय 1, 2 कोठे भवन गार्ड भवन 1, जेनेरेटर क्रस 1, जेनेरेटर 123 केबीको 1, डिप बोर्डिङ हालको समेत 2 थान, क्लोरिनेसन 1 थान, 450 घनमिटर यानि अर्थात् 4,50,000 लिटर क्षमता भएको ओभरहेड टङ्की 1, भवन वरिपरि वाल कम्पाउन्ड र 100 केबी ट्रान्सफर्मर रहेको छ। यस संस्था प्रदेश सरकार र खानेपानी डिभिजन कार्यालयको सहयोगमा निर्माण भएको र कञ्चन गापा र संस्थाको सहलगानीमा अति विपन्न उपभोक्ताहरू र सार्वजनिक शौचालय गरी 16 घर धुरीलाई सरकारको एक घर एक धाराको नीति अनुरूप निशुल्क धारा जडान गरिएको। आदरणीय उपभोक्ताज्यूहरू, गत आर्थिक वर्ष 2080-81 सम्म यस संस्थाका कार्य समितिले भए गरेका कामहरूको प्रगति प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। 1. संस्थाले सफा र शुद्ध पिउने पानी आपूर्ति गर्नका लागि नियमित रूपमा प्रयोगशालाबाट पानी परीक्षण गरेको छ। ओभरहेड टङ्की अवस्था अनुसार 3-3 महिनामा सरसफाइ गरेको छ। संस्थाले 1 देखि 10 युनिटसम्म रु 111 युनिटदेखि माथि 15 को दरले पानी महसुल कायम गरिएको छ। सेवा क्षेत्रभित्र पाइपलाइन विस्तार गर्ने र नयाँ धारा जडान गर्ने कार्यलाई निरन्तरता दिएको र बाटो र बाटोको मापदण्ड पुर्याई बाटोको दुवैतर्फ पाइपलाइन विस्तार कार्य गरिएको छ। हालसम्म 850 घरधुरीले पानीको सदस्यता कार्ड लिएका छन्। 2078 साल असार महिनाबाट धारा जडान सुरु भई हालसम्म 608 धारा जडान गरिएको छ। कार्यालयलाई सुरक्षा प्रदान गर्न सीसी क्यामेरा जडान गरिएको छ। विभिन्न ठाउँहरूमा भएको गेटवालहरूलाई सुरक्षित गर्नका लागि 13 ठाउँमा चेम्बर निर्माण गर्ने काम सम्पन्न गरिएको छ। अन्य ठाउँहरूमा बनाउन बाँकी रहेको जानकारी गराउँदछु। यस संस्थाको कार्यक्षेत्रभित्रको सामाजिक नक्सा तयार पारिएको छ। आर्थिक वर्ष 80-81मा गर्नुपर्ने नीति तथा कार्यक्रम भावी योजना। कार्यालयको प्राङ्गणमा आकर्षक तथा सुन्दर बनाउनको लागि फलफुलको बोट बिरुवा लगाउने काम गर्नेछौँ। पाइपलाइन विस्तार गर्न बाँकी रहेको ठाउँहरूमा पाइपलाइन विस्तार गर्न लगभग 1500 मिटर रहेको छ। संस्थाको बाँकी रहेको भल्भहरूमा चेम्बर निर्माण गर्ने, संस्थाको सेवा क्षेत्रभित्र सरसफाई अभियान सञ्चालन गर्ने, अध्ययन अवलोकन भ्रमण तालिम तथा प्रशिक्षण कार्यक्रम गर्ने, खानेपानी ल्याब परीक्षणको व्यवस्थालाई निरन्तरता दिनेछौँ। संस्थाको नियमअनुसार कर्मचारी थप तथा बढुवा गरिने साथै सेवा सुविधा थप गरिनेछ। आदरणीय उपभोक्ताज्यूहरू, यस संस्थाबाट निम्न अनुसारको शुल्क लिइएको छ।
2078 9/17 गतेदेखि अगाडि सदस्यता लिएकोलाई रु 8,000, नयाँ सदस्यता शुल्कहरू 10,000, धारा जडान शुल्कहरू 500, निवेदन शुल्कहरू 50, छुतभिन्न भाइ वा छोरा शुल्क 8,000, बेचबिखन नामसारी शुल्कहरू 5,000। यसरी यस संस्थाले लिएको शुल्क समय सापेक्ष समितिको निर्णय अनुसार फेरबदल गर्न सकिनेछ। अन्त्यमा आदरणीय उपभोक्ता महानुभावज्यूहरू, पिउने पानी अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील पदार्थ हो। स्वास्थ्य रहनको लागि स्वच्छ पिउने पानीको आवश्यक पर्दछ। सफा पानी पिउँ, स्वच्छ जीवन जिउँ भन्ने नाराका साथ यस संस्थालाई सहयोग पुर्याउनु हुने सम्पूर्ण उपभोक्ताहरूलाई धन्यवाद दिँदै धारा जडान गरी सफा पानी पिउन सल्लाह दिँदै आगामी दिनहरूमा पनि तपाईहरूको सहयोग सल्लाह सुझावको अपेक्षा राख्दै यो प्रतिवेदन यही अन्त्य गर्दछु। हस्त, धन्यवाद।
यस संस्थाका अध्यक्ष तथा आज यस दोस्रो साधारण सभाका सभाध्यक्ष श्री नेत्रबहादुर श्रेष्ठज्यू, उहाँले यस संस्थाको प्रगति प्रतिवेदन र भावी योजनाको बारेमा जानकारी दिएर बिदा भइसक्नु भएको छ। यसै क्रममा म हाम्रो यस दानापुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका कोषाध्यक्षको आदेश अनुसार यस संस्थाको आर्थिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। हाम्रो आयकर तथा असाधारण आम्दानी खर्च अगाडिको खुद अघिल्लो वर्षको आयकर 52,813, भाडाशक्ति 5,01,151 रुपियाँ, कार्यशील पुँजीमा परिवर्तन हुनु अघिको नाफा नोक्सान 2,17,840 रुपियाँ 96 पैसा, आसामी पेस्की तथा धरौटीमा कमी वृद्धि 1,94,440 रुपियाँ 15 पैसा, चालु दायित्व तथा व्यवस्थामा कमी वृद्धि 89,758 रुपियाँ 95 पैसा, सञ्चालन गतिविधिको नगद प्रवाह 5,01,940 रुपियाँ 6 पैसा, लगानी गतिविधिको नगद प्रवाह 3,74,658 रुपियाँ 16 पैसा, नगद वा सो सरहको भएको खुद कमी 1,27,281 रुपियाँ 90 पैसा, सुरुको ब्याङ्क तथा नगद मौजदात 15,14,595 रुपियाँ 39 पैसा। हाल 2080-81सम्म अन्तको ब्याङ्क मौजदात 16,41,877 रुपियाँ 29 पैसा। यसै गरी धारा जडान शुल्क बापत 3,75,500, नवीकरण शुल्क बापत 28,000, नामसारी शुल्कबाट 3,500, पानी महसुल शुल्कबाट 14,34,635 रुपियाँ, धारा जडान निवेदन 16,000, मर्मत शुल्क 1,18,050 रुपियाँ, विलम्ब शुल्क 43,701 रुपियाँ 77 पैसा, डिबिट आम्दानी 29,105 रुपियाँ गरी। त्यसै गरी हाम्रो निवेदन शुल्क बापत 5,500, धारा जडान शुल्कबाट 3,75,500, नवीकरण शुल्कबाट 28,000, नामसारी शुल्कबाट 3,500, पानी महसुल शुल्कबाट 14,34,635 रुपियाँ, धारा जडान निवेदन 16,000, मर्मत शुल्क 98,848 रुपियाँ 65 पैसा, विलम्ब शुल्क 43,701 रुपियाँ 77 पैसा, विविध आम्दानी 13,701 रुपियाँ 35 पैसा, माछा बिक्रीबाट 29,105 रुपियाँ, कञ्चन गाउँपालिकाबाट अनुदान 50,000 रुपियाँ, त्यस अघिल्लो वर्षको 20,000 रुपियाँ, टिडिएस समिति भत्ता 11,475, टिडिएस सफ्टवेयर होस्टिङ खर्च 1,350, अन्य भुक्तानी बाँकी 20,000 गरी 23,88,250 रुपियाँ 72 पैसा। खर्चतर्फ ज्याला 1,35,080 रुपियाँ, 1,805 रुपियाँ, यातायात तथा इन्धन खर्च 34,600, नवीकरण तथा दर्ता शुल्क 12,100, तीज विशेष कार्यक्रम 17,800, टेलिफोन तथा सञ्चार खर्च 15,400, खाजा तथा अतिथि खर्च 39,725, सफ्टवेयर खरिद खर्च, लेखा परीक्षण खर्च 20,000, मोटर मर्मत तथा जेनेरेटर सर्भिस खर्च 6,665, विद्युत महसुल खर्च 28,200 2,82,700, सहयोग तथा अनुदान खर्च 1,32,000, विज्ञापन खर्च 12,000, छोटो अवधिको लागि प्रयोग हुने सामग्री खर्च 44,250, सामाजिक लेखा परीक्षण खर्च 10,000, धारा जडान खर्च 1,31,070 रुपियाँ, सामाजिक सुरक्षा कर कर्मचारी अग्रिम भुक्तानी 5,559 रुपियाँ 85 पैसा, बचत बैंक दाखिला 1,27,281 रुपियाँ 90 पैसा गरी जम्मा। त्यसै गरी सुरुको ब्याङ्क तथा नगद मौजात 15,14,595 रुपियाँ 39 पैसा, यस वर्षको आम्दानी 2,09,800 20,98,491 रुपियाँ 77 पैसा, अन्तिम ब्याङ्क मौजात 16,41,877 रुपियाँ 29 पैसा। यसपछिको हाम्रो यस आर्थिक प्रतिवेदनमा हजुरहरूले पढिदिनु होला भन्दै यस आर्थिक प्रतिवेदन अन्त्य भएको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो यस संस्थाको दोस्रो साधारण सभामा मन्तव्य दिने कार्यक्रम रहेको छ। अब मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु। यस दानापुर खानेपानी संस्थाको दोस्रो साधारण सभामा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि श्री समयमै सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री प्रेमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा आएर मलाई यो समयमै सामुदायिक वनको तर्फबाट समय दिनुभएको हुनाले म यस आयोजक टिमलाई धन्यवाद प्रकट गर्न चाहन्छु। र खास गरेर हामीले समय चाहिँ अब हाम्रा प्रमुख अतिथिज्यूलाई दिनुपर्ने भएको हुनाले मैले सञ्चालकज्यूलाई चाहिँ उहाँहरूलाई चाहिँ समय दिनुहोस् भनेर भनेको थिएँ, तैपनि मलाई बोल्न दिएको हुनाले यहाँहरूलाई धन्यवाद टक्राउँदै र यो खानेपानी जुन संस्था यो समयलाई सामुदायिक वनकै एउटा क्षेत्रमा चाहिँ यो स्थापना भएको छ। त्यसैले हाम्रो यो खानेपानीलाई हाम्रो समयलाई सामुदायिकले पनि सहयोग गर्ने नै छ भन्दै म समय नलिकन अब यो खानेपानी संस्थाको उत्तरोत्तर प्रगति होस् र सबैको सहयोग चाहिँ यसलाई मिलोस् भन्ने शुभकामनाका साथ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
उहाँले शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। यसै गरी अब हाम्रो सम्पूर्ण खानेपानीको तर्फबाट खानेपानी महासङ्घका अध्यक्ष, कञ्चनका अध्यक्ष श्री दिनानाथ आचार्यज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो खानेपानी संस्थाको साधारण सभा भनेको यसको नीति निर्माण गर्ने सभा पनि हो। हामीले यो खानेपानी संस्थालाई कस्तो बनाउने, त्यसमा के कसरी चाहिँ लिएर जाने, त्यो तपाईँहरू सबै उपभोक्ताहरूले निर्णय गरे बमोजिम समितिले कार्यान्वयन गरेर जाने विषय हो। त्यसो भएर आज तपाईँहरूले यहाँ गरिएका निर्णयहरू, यसले लगाएका यसले बनाएका क्रियाकलापहरू, खानेपानी महासङ्घदेखि लिएर यावत कुरामा तपाईँहरूले एउटा छलफल गरेर तपाईँलाई जे म्यान्डेट दिनुहुन्छ त्यही म्यान्डेटको आधारमा यो समिति अगाडि बढ्ने चाहिँ यो साधारण सभाको हामीले गर्ने काम हो। त्यसो भएर यहाँहरू त्यसमा पनि केन्द्रित हुनुहुनेछ। अब समय धेरै सिद्धिसकेको छ। हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिहरूको धेरै कार्यक्रम पनि भएको उहाँहरूले बताइरहनु भएको छ। त्यसो भएर म धेरै लामो समय लिन्न। हामी यो खानेपानी संस्था भनेको अत्यन्तै संवेदनशील संस्था हो। यसमा काम गर्ने साथीहरू धेरै चनाखो हुनुपर्ने जरुरी हुन्छ। हामीले यहाँबाट वितरण गर्ने पानी असुरक्षित भयो भने, यो पानी पिएको कारणले हामी बिरामी भयो भनेदेखि हामी हाम्रो संस्थालाई एउटा मुद्दा लाग्ने हुन्छ। हाम्रो काम भनेको पानी सुरक्षित पानी तपाईँहरूको घरमा पुर्याउने, तपाईँहरूको मुखसम्म पुर्याउने हाम्रो जिम्मेवारी हुन्छ। त्यसो भएर यो जिम्मेवारी वहन गरिरहेको बेलामा हामी समितिमा बस्ने साथीहरू, यहाँका कर्मचारी मित्रहरू, हामी सबै बढी संवेदनशील हुनुपर्ने र उपभोक्ताहरू पनि यसको बारेमा बढी जानकार हुनुपर्ने भएको हुनाले हामीले यो संस्थालाई सुरक्षित ढङ्गबाट पानी वितरण गर्ने काममा चाहिँ यहाँहरू सबैले ध्यान दिएर अगाडि बढ्नुहोला म यो अनुरोध गर्न चाहन्छु। यो चाहिँ अधिवेशनलाई भव्य सभ्य रूपबाट सम्पन्न गरेर तपाईँहरू सबैलाई सफलता मिलोस्, शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
कञ्चन हाम्रो खानेपानी महासङ्घका कञ्चन अध्यक्षज्यू उहाँले आफ्ना मन्तव्यहरू राखेर बिदा भइसक्नु भएको छ। यसै क्रममा हाम्रो कञ्चन गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री हरिनारायण थारूज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
समयले नेटो काटिसकेको छ, मैले धेरै बोल्दैन। बोल्न भनिहालेपछि केही न केही बोल्न पर्छ। तसर्थ आज हामी धेरै खुसी छौँ यो दोस्रो साधारण सभा सम्पन्न गर्दै गर्दा। तर यो खानेपानी कसरी आयो, खानेपानी के को लागि भनेर म भन्न चाहन्छु। सबैभन्दा सुरुको कार्यकालमा हाम्रो माननीयज्यूले भोट माग्दै जाँदा हामी जनप्रतिनिधिहरूले सुरुमा, मेरो अहिले दोस्रो कार्यकाल, पहिलो कार्यकालमा भोट माग्दै जाँदा यहाँहरूले सबैले यही खानेपानीको समस्या सबैभन्दा पहिला पुरा गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। हुन्छ हजुर, हामी पुरा गर्छौँ भनेर हामी बाचा गऱ्यौँ। त्यसपछि हामीले माननीयज्यू भूमेश्वर ढकाल हुनुहुन्छ, आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, उहाँलाई बाचा राख्यौँ। उहाँले पनि सबैभन्दा पहिला चाहिँ हुन्छ भन्नुभयो र यो क्षेत्रमा सबैभन्दा पहिला चाहिँ धेरै बजेट हालेको र सबैभन्दा छिटो सम्पन्न भएको चाहिँ यही खानेपानी हो। म माननीयज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। खानेपानी त्यसै सम्पन्न हुँदैन, यहाँ तपाईँहरूको हात सहयोग सबै छ, सबैजनाको मन मिल्यो र हाम्रो नेत्र बहादुर श्रीषलाई चाहिँ अध्यक्ष बनाउनु भयो। उहाँले जोरदार मेहनतका साथ सम्पूर्ण सदस्यहरू मिलेर, समितिका सबै सदस्यहरू मिलेर एकदमै छिटो सम्पन्न गर्नुभयो। उहाँको लागि पनि र सबैको लागि पनि एक जोरदार ताली बजाइदिनुहोस्। धन्यवाद छ। अब हामी यो खानेपानी कसरी राम्रोसँग सञ्चालन गर्ने भन्ने कुरामा जानुपर्छ। अब म धेरै बोल्दैन। यो खानेपानीले पैसा रह्यो भने, कोषमा पैसा रह्यो भने यसले यही समाजमा विकासको लागि सहयोग गर्छ, सामाजिक विकासको लागि सहयोग गर्छ। मैले देखिरहेको छु दानापुर माविमा पनि शैक्षिक गुणस्तर सुधारको लागि यसले 1 लाख रुपियाँ प्रदान गरेको छ। यस्तै यस्तै हिसाबले विभिन्न ठाउँमा आवश्यक ठाउँमा निशुल्क धारा जडान गर्ने काम गरेको छ।
धेरै राम्रो राम्रो काम गर्दै जानेछ। तपाईहरूको साथ सहयोग सल्लाहले जानेछ, सबै मिलेर गरौँला। र हाम्रो कञ्चन गाउँपालिकाको तर्फबाट पनि हामीले गर्नुपर्ने यथार्थ कामहरू गरौँला। यहाँहरूको माग भयो भने, समितिको माग भयो भने अगाडि बढाउँला भन्दै यो संस्थाको दोस्रो साधारण सभा सम्पन्न गर्दै गर्दा आगामी दिनहरूमा यो संस्थाको लागि धेरै धेरै शुभकामना छ। अगाडि बढोस्, स्वच्छ खानेपानी खुलाओस्, सबैलाई स्वच्छ जीवन बाँच्ने आधार तयार गरोस् भन्दै धेरै धेरै शुभकामना दिँदै कञ्चन गाउँपालिकाको तर्फबाट अध्यक्ष उपाध्यक्ष व्यस्तताका कारण आउन सक्नु भएन, मलाई जानकारी प्राप्त भएको थियो, भनिदिनु होला हरिजी। भनाई यहीँ समाप्त गर्दछु। धन्यवाद। जय खानेपानी, जय कञ्चन।
आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ र यसै क्रममा हाम्रो भौतिक पूर्वाधार विकास मन्त्री श्री माननीय श्री भूमेश्वर ढकालज्यूलाई एउटा अभिनन्दन पत्र रहेको छ। यो म पढेर सुनाइसकेपछि अध्यक्षद्वारा यो पत्रबाट यो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल, यसै क्रममा हाम्रो मन्तव्यकै कार्यक्रमलाई म जोड्न चाहन्छु। हाम्रो खानेपानी डिभिजन कार्यालय बुटवल योगीकुटीका प्रमुख श्री राजकुमार चौधरीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अघि पनि आज अहिले भनिसक्नु भएको छ, आज हाम्रो माननीय मन्त्रीज्यूको र मेरो पनि अलिक कार्यक्रम भएकोले अलिकति यो कार्यक्रम 8 बजेदेखि नै सञ्चालन गर्ने कार्यक्रम रहेको थियो, तापनि ढिलो भए पनि यो कार्यक्रम सुचारू भएको छ। म यसको लागि धन्यवाद दिन चाहन्छु। र यो कञ्चन गाउँपालिका अन्तर्गतको हाम्रो अहिले सातवटा खानेपानी योजना रहेको छ। त्यसमध्ये हाम्रो यो दुईटा खाने यो हाम्रो तीनवटा खानेपानी योजनालाई योपल्ट हाम्रो सम्पन्न गरेर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ, जसमा एउटा हाम्रो यो दानापुर खानेपानी भोक्ता तथा भोक्ता समिति पनि रहेको छ। यो सरस्वती हेर्दाखेरि यो रूपन्देही जिल्लामा 2076 सालमा सुरु भइकन यो जति कम समयमा सम्पन्न गर्ने योजनाको रूपमा एउटा हाम्रो दानापुर खानेपानी भोक्ता सरसफाइ संस्था पनि रहेको छ। धेरै योजनाहरू अब तपाईँको 5-7 वर्षदेखि सुरु भएको छ, अहिले पनि सम्पन्न भएको छैन, तर यो संस्थाले यति फड्को मारेको छ। त्यसको लागि म हाम्रो अब यसमा हाम्रो माननीय मन्त्रीज्यू पनि हात छ, हाम्रो खानेपानी डिभिजन कार्यालय र यो संस्थाको पनि अग्रणी भूमिका रहेको छ। सबैको हाते मलो भएर नै योजना यति चाँडो सम्पन्न भएको छ र जनताले जुन 675 कि 670 जनताले खानेपानी पाइरहेको अवस्था छ। र त्यस्तै अब अहिले दानापुर खानेपानी भोक्ता संस्थामा योपल्ट हाम्रो यो आर्थिक वर्षमा हाम्रो 30 लाख रुपियाँ विनियोजन भएकोमा हाम्रो एउटा गत साल नै हाम्रो यहाँको समितिद्वारा नयाँ डिप ट्युबवेल गर्नुपर्छ भन्ने कुरा माग भइसकेको हुँदा हामीले नयाँ डिप ट्युबवेलको टेन्डर भइसकेको अवस्था छ र यो काम दसैँ तिहार लगत्तै यहाँ छठ लगत्तै हाम्रो यो सम्झौता भइकन यो कार्य अगाडि बढ्छ। साथै योजनाको लागि चाहिने जुन हाम्रो माग गर्नुभएको पाइपको पनि टेन्डर भइसकेको अवस्था छ, दुईटाको टेन्डर भइसकेकोले यसलाई सकभर यो वैशाख पूर्णभन्दा पहिले नै योजनाले हामी सम्पन्न गरी हस्तान्तरण गर्ने कार्यक्रम पनि माननीय मन्त्रीज्यूलाई म अहिले यहाँ अवगत गराउन चाहन्छु। र यो योजना भनेको यो कञ्चन गाउँपालिकाको एउटा हाम्रो छोटो समयमा नमुनाको रूपमा प्रस्तुत भएको एउटा योजना भएकोले यसमा यहाँका जनताले जुन एउटा स्वच्छ पानी खाइरहेको छ र यो योजना ल्याउन मलाई अहिले पनि स्मरण छ, हाम्रो त्यो बेला हाम्रो माननीय मन्त्रीज्यू, त्यो बेला हाम्रो सभासदज्यू हुनुहुन्थ्यो, दुईवटा योजनाहरू दानापुर खानेपानी योजना र हाम्रो चाँदबारी खानेपानी योजना 2006 सालमा हाम्रो डिपिआर गरेर गर्ने कार्यक्रम रहेको थियो र त्यो कार्यक्रम भए पनि यो दुईवटा योजनाहरू अहिले हाम्रो सम्पन्न हुने चरणमा छ, भनेको हस्तान्तरण गर्ने चरणमा छ। दुइटै चाँदबारी भनेको हाम्रो यो सैना महिनाको र एउटा हाम्रो दुईवटा योजनाहरू यति फड्कोमा चाँडै नै सम्पन्न हुने एउटा दुईवटा योजनाहरू लुम्बिनी प्रदेशको हाम्रो रूपन्देही जिल्लामा एउटा हाम्रो धेरै नै अगाडि रहेको कुरा म जानकारी गराउन चाहन्छु। र अहिले हाम्रो यो खानेपानी सरसफाइ कार्यालयमा अब सशक्त योजनाहरू, सङ्घ खानेपानी कार्यक्रम, सरसफाइ घर व्यवस्थापन कार्यक्रम, मर्मत सुधार कार्यक्रमहरू रहेको छ। त्यसमा अब यो अहिले सङ्घ खानेपानी कार्यक्रममा हामीले बजेटको त्यति अप्ठ्यारो नभएको अवस्थामा सशक्त योजनाहरूमा अलिकति बजेटको अलिकति अप्ठ्यारो भएकोले, केन्द्रीय योजनाहरू भएकोले, केन्द्रीयको सशक्त योजना भएकोले, जस्तै हाम्रो गजेटी बक्लागढ, गजेटी बजार, हाम्रो यो सुरुपुर सङ्घावा, भैँसेटेटी चापा, यिनीहरूमा अलिकति बजेटको अलिकति अभाव रहेको छ र ती योजनाहरूमा यदि बजेट भयो भने हामी यी योजनाहरूलाई पनि लगभग लगभग अन्तिम चरणमा रहेकोले, अन्तिम अन्तिम चरण भनेको त्यहाँ पनि धेरै काम नभएको, जस्तै डिपवेल गर्नुपर्ने, पाइपलाइन विस्तार गर्नुपर्ने र केही काम भएकोले ती योजनाहरूमा बजेट भयो भने ती योजनाहरूले पनि यही आर्थिक वर्षमा सम्पन्न गर्न सकिन्छ भन्ने म यहाँ अवगत गराउन चाहन्छु। यदि त्यो योजनामा बजेट नभए पनि हाम्रो तिनवटा योजनाहरू गजेटी बक्लागढ, मराबरफेरी र यो दानापुरलाई हामी कञ्चन गाउँपालिकामा सम्पन्न गर्छौँ। र साथै अब यो खानेपानी भनेको प्रत्यक्ष सरकारको कुरा भएकोले, जनतासँग प्रत्यक्ष सरकार विषय भएकोले र आगामी दिनहरूमा पनि हामीले खानेपानीलाई निरन्तर यो हाम्रो नयाँ टेक्नोलोजीसँग नै, नयाँ टेक्नोलोजीसँगै विस्तारसँग नै हामी लपेट गर्ने कार्यक्रम भएकोले अब जस्तै यो संस्थाले यी सेवाद्वारा खल्तीद्वारा कार्यक्रम भएकोले अब सिधै हामी अटोमाइजेसनमा जाने कार्यक्रम रहेको छ। अटोमाइजेसन भनेको सिधै तपाईँको अब के गर्ने भने म्यानुअल भन्दा पनि यन्त्रद्वारा, यन्त्र प्रविधिद्वारा पानी सञ्चालन गर्ने, एउटा हाम्रो कम्प्युटरमा बसेर नै त्यो पानी कुन कुन एरियामा गइरहेको छ, कुनमा अवरोध भएको छ भने प्रविधिहरू पनि चाँडै नै हामीले अब यो एउटा हाम्रो संस्थासँग, एउटा हाम्रो यसको एउटा हाम्रो संस्था छ, त्यो संस्थासँग सम्झौता गरेर यो दुईवटा योजनामा एकपल्ट हामी कार्यक्रम लागू गर्ने कार्यक्रम रहेको छ। किनभने खानेपानी एउटा संवेदनशील वस्तु हो, एक दिन बिलाएर अर्को दिन गयो भने त्यहाँको जनताहरू के हुन्छ फेरि प्रभावित हुने भएकोले एउटा सिस्टमेटिक वेमा जानुपर्ने पनि जरुरी छ। अहिले हामी परम्परागत रूपमा नै खानेपानी प्रयोग गरिरहेका छौँ, भनेको डिजिटल गर्ने, पानी माथि चढाउने, सञ्चालन गर्ने, त्यसलाई एउटा हामी अटोमाइजेसन भनेको नयाँ प्रविधिसँग जोडिएर जानुपर्ने अवस्था रहेको।
खानेपानी डिभिजन कार्यालय प्रमुख श्री राजकुमार चौधरीज्यू, उहाँले धेरै कुराको जानकारीसहित आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ र यसपछि सम्मान कार्यक्रम रहेको हुँदा हाम्रो र आजको यस दानापुर खानेपानी उपभोक्ता सरसफाइ संस्थाको दोस्रो साधारण सभाका केन्द्रबिन्दु लुम्बिनी प्रदेशका माननीय भौतिक पूर्वाधार विकास मन्त्री श्री भूमेश्वर ढकालज्यूलाई आफ्नो भनाइहरू, सान्दर्भिक भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कञ्चनका उपभोक्ता, खानेपानी उपभोक्ताका एकीकृत योजनाका अध्यक्ष दिननाथ आचार्यज्यू, रुद्रपुर खानेपानीका अध्यक्ष नामबहादुर केसीज्यू लगायत विभिन्न सामाजिक संस्थाको तर्फबाट यहाँ उपस्थित हुनुभएका सबै अतिथि महानुभावहरू र यो कार्यक्रममा आज अत्यन्तै किसानहरूको निम्ति धान पाकेको छ, वर्षा भएको छ, धेरै धान चाहिँ ढलेर खेतमा उम्रिरहेको छ। त्यस्तो बेलामा पनि हाम्रो खानेपानी भन्ने सम्झेर तपाईँ यहाँ उपस्थित हुनुभएका सबै आदरणीय आमाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म मेरो तर्फबाट, प्रदेश सरकारको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा मलाई यहाँ राख्न छैन, किनभने यति बेला यहाँहरू सबैले बुझ्नुभएको छ, खानेपानी भनेको एउटा मानव जीवनको जीवन रक्षाको, जीवनलाई स्वस्थ बनाउनेमा खानेपानी एउटा महत्त्वपूर्ण पाटो हो। खानेपानी, स्वस्थ खानेपानी हामीले पायौँ भने जीवन सुरक्षित रहन्छ, निरोगी रहन्छ। खानेपानी स्वस्थ भएन भने जीवन निरोगी हुन्छ, रोग लाग्छ भन्ने कुरा हामी सबैले बुझेकै छौँ। हिजो कुनै यस्तो जमाना थियो, हामीसँग धेरै स्रोत साधनहरू थिएन। त्यति बेला हामीले विभिन्न जहाँ पाइन्छ, जस्तो पानी पाइन्छ त्यस्तो पानी खायौँ। हिजो हामीले यो स्वस्थ छ कि सफा छ कि पिउन योग्य छ कि छैन भनेर हेरेनौँ। हिजो हामीले कुवाको पानी पनि खायौँ। मधेसमा खुई बनाएर अलिकति जमिन खन्यो, 5-6 हात खन्यो, पानी आउने ठाउँमा त्यसको पानी पनि खायौँ। हामीले ह्यान्ड पाइपहरू जुन पाइपमा चाहिँ आर्सेनिकयुक्त एउटा खानेपानी हुन्थ्यो, त्यो मान्छेको जीवनमा खानै नहुने पानी हुन्थ्यो, त्यो पनि हामीले पियौँ। तर आज यी सबै कुराहरू क्रमशः हटेका छन्। अब राज्यले नै संविधानमा व्यवस्था गरेको छ, जनतालाई स्वस्थ खानेपानी पुर्याउने दायित्व त्यो राज्यको दायित्व हो र जनताले स्वस्थ खानेपानी पिउने जनताको अधिकार हो भन्ने कुरालाई संविधानमा हामीले व्यवस्था गरेका छौँ। संविधानमा हामीले जे व्यवस्था गर्यौँ त्यो अनुसार आज राज्यले हरेक ठाउँमा सर्वभर जनतालाई सफा र स्वस्थ खानेपानीको व्यवस्था गर्ने आफ्नो दायित्व सम्झेर आज चाहिँ हरेक ठाउँमा चाहिँ खानेपानीका आयोजनाहरू सुरु गरेको छ। अहिले हरिनारायण चौधरीले भनिसक्नुभयो, म अघिल्लोचोटि चुनाव लड्दा यहीँनिरै हो, मैले आएर तपाईँहरूलाई के आवश्यक छ भन्दा हामीलाई एउटा खानेपानी चाहिन्छ भनेर तपाईँहरूले माग गर्नुभयो। प्रदेश सरकारको तर्फबाट बजेट विनियोजन भयो र आज यहाँ एउटा भव्य टङ्की बनेको छ, घर घरमा आज धारा जडान भएको छ। हामीले यो काम त सिद्धायौँ। अब हाम्रो काममा के जिम्मेवारी छ भने हाम्रो घरमा धारा त पुग्यो, घरमा धारा त पुग्यो, तर हामीले त्यो घरमा पुगेको धारामा फिल्टर नराखिकन त्यहाँबाट पानी थापेर भित्र लगेर फिल्टरमा खनाएर त्यो फिल्टरमा सफा गरेर खाने कि अथवा धाराकै पानी सिधै खोलेर खाने गरी स्वस्थ सफा पानीको व्यवस्था गर्ने भन्ने कुरा आजको चाहिँ चुनौती बनेको छ। आज तपाईँहरूले पनि त्यो जोड गर्नुपर्छ र राज्यले पनि सरकारले पनि अब जनतालाई यहाँ धारामा पानी गएको पानी फेरि त्यसलाई फिल्टरमा हालेर होइन कि तपाईँहरू धारा खोलेर पानी पिउनुहोस्, तपाईँहरूलाई कुनै रोग लाग्दैन, ढुक्कसँग पानी पिउनुहोस् भनेर भन्न सक्ने यो खानेपानी आयोजनालाई पुर्याउने काम आज प्रदेश सरकारको त्यो जिम्मा छ। आज प्रदेश सरकार त्यो काममा लाग्नुभएको छ, लागेको छ। फेरि पनि तपाईँहरूले मलाई भोट हालेर निर्वाचित गराएर पठाउनु भएको छ। त्यो दायित्व मेरो हो, जनप्रतिनिधिको हैसियतले मेरो हो, त्यो दायित्व पुरा गर्नुपर्छ र म त्यो काममा लागेको छु भन्ने कुरा यहाँ तपाईँहरूलाई मैले राख्न चाहन्छु। अर्को कुरा के छ भने यहाँ तमाम विकासका कामहरू अझै गर्नुपर्ने बाँकी छ। हामीले दानापुर ताल, हामी यहाँ बस्ने मान्छेलाई यो दानापुर तालको त्यति ठुलो कुरा लाग्दैन, किनभने बिहान नै देखाएको छ, साँझ नै देखाएको छ, सधैँ देखाएको छ, यहाँ के होला र यसबाट भन्ने छ। तर आज तपाईँले अन्त गएर हेर्ने हो भने जहाँ यस्ता ठुल्ठुला तालहरू छैनन्, अहिले राज्यबाट पैसा लगानी गरेर डाँडा थुनेर त्यसलाई चाहिँ ताल, कृत्रिम ताल बनाएर त्यहाँ पर्यटकहरू भित्राइरहेका छन्। अन्यत्र आज कृत्रिम ताल, ताल नभएको ठाउँमा थुनेर कृत्रिम ताल बनाएर डुङ्गा चलाएर हामी कहाँ यति ठुलो राम्रो ताल छ भनेर अरूले प्रचार गरेर पर्यटन लगाएका छन्। तर हामीसँग यहाँ कृत्रिम ताल छ, यहाँ केही बनाउनु पर्दैन। यसलाई अलिअलि मर्मत सम्भार गर्दाखेरि नै धेरै पर्यटक ल्याउन सकिन्छ। त्यो काम चाहिँ हामीले जति गर्नुपर्ने हो त्यति गर्न सकेका छैनौँ। यसमा प्रदेश सरकारको तर्फबाट पनि अझै बजेट विनियोजन गरेर यसको डिपिआर हामीले बनाएका छौँ। मै निर्वाचित भइसकेपछि यसको डिपिआर हामीले बनाएका छौँ। त्यो डिपिआरको आधारमा यसलाई चाहिँ राम्रो सुन्दर हराभरा बनाएर मान्छेलाई चाहिँ यो जिल्लाभरिको होइन, यो प्रदेशभरिका मान्छे रूपन्देहीमा दानापुर ताल छ, त्यहाँ एकचोटि हेर्न जानुपर्छ भनेर बनाउन सकायो भने मात्रै यहाँ धेरै होटेलहरू चल्नेछन्, पर्यटकहरू आयो भने यहाँ होटेल चल्नेछन्, त्यसपछि आएर अरू व्यवसायहरू चल्नेछ। त्यसबाट यहाँ तपाईँ हाम्रो चाहिँ जीवन स्तरमा आर्थिक रूपमा परिवर्तन हुने, समृद्धि हुने सक्छ। त्यो काम हामीले अझै यसलाई राम्रोसँग गराउनु छ एउटा। अर्को के छ भने हामीले लुम्बिनीमा आएका पर्यटकलाई यहाँ नभेट्टाइकन त्यो काम हुँदैन। त्यसो भएर लुम्बिनीमा आएका पर्यटकलाई यहाँ कसरी भेट्टाउने भन्दा अब लुम्बिनीदेखि सिधै यहाँ बाटो भयो भने मात्रै मान्छेहरू आउन सक्छ। अहिले लुम्बिनी एउटा पल्लो बाटो गएर घुमेर यहाँ आउँदैन। त्यसो भएर दानापुरदेखि गैँडा ताल जोड्ने, गैँडा तालदेखि चाहिँ लुम्बिनी जोड्ने सिधा बाटो भयो भने लुम्बिनीमा आएका पर्यटकलाई यहाँ ल्याउन सकिन्छ। त्यहाँका पर्यटकलाई यहाँ ल्याएर एक रात राख्न सकियो भने यहाँ होटेल चल्छ, होमस्टे चल्छ र मान्छेको घरमा मान्छेको जेबमा पैसा आउँछ। त्यो काम गर्न बाँकी छ। अहिले म त्यो काम, त्यो बाटो बनाउने काममा लागिरहेको छु। अब आउने बजेटमा त्यो बाटो राखेर हामी त्यो बाटोलाई व्यवस्थित गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्को यहाँ के छ भने हरैयादेखि आउने तल बाटो, त्यो बाटो पनि कस्तो छ भने त्यसलाई चाहिँ तपाईँहरूले कहिले बन्छ होला भन्नुभएको छ। यो वर्ष प्रदेश सरकारले त्यसलाई बहुवर्षीय आयोजनामा स्वीकृत गरेको छ। अब त्यो कति पैसा पर्छ भन्दा पनि अब त्यो बाटो नसिद्धिकन अब बन्न सुरु गरेदेखि बाटो सकिसकेपछि मात्रै त्यो रोकिन्छ। त्यो ढङ्गले चाहिँ त्यो योजनालाई अगाडि बढाइएको छ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। मलाई अहिले यहाँ आउँदा बित्तिकै गुमाजीले खुसीको भन्नुहुन्थ्यो, यो बाटो कहिले बन्छ, यसलाई फराकिलो बनाउने र यसलाई चाहिँ ताल हुँदै चाहिँ तल पारी बेलडाँडा निकालेर पिप्री चापा जोडेर हरैया जाने पिप्री चापा जोडेर स्वाट्ट त्यहाँबाट चाहिँ सिधै तालमा आउने र यहाँबाट बाँसले निकाल्ने बाटो कहिले बनाउनुहुन्छ भनेर गुमाजीले खुसुक्क सोध्नुहुन्थ्यो। यसलाई पनि हामीले आगामी वर्षमा यो बाटोलाई पनि व्यवस्थित अलि फराकिलो बनाएर हामीले चौडा बनाएर अगाडि जान जरुरी छ। त्यो काममा पनि म त्यो काममा लाग्नेछु भन्ने कुरा पनि तपाईँहरूसँग राखेर विकास निर्माण भने के छ भने आवश्यकताहरू धेरै छन्। अहिले मलाई एकजना बुवाले भित्र बोलाउनु भयो, तैँले चुनावको बेला त्यो आमा समूहको भवन मैले बनाउँछु भनेर बोल्नुभएको तपाईँ, तर अहिलेसम्म त बनाउनु भएन नि, कहिले बनाउनुहुन्छ भनेर सोध्नुहुन्थ्यो। त्यहाँनिर त्यही आमा समूहको भवनको अगाडि एउटा बाटो छ, यता पिच भएको छ, उता पिच भएको छ, बिचमा पिच गरेर बाँकी छ, त्यो कहिले बनाउनुहुन्छ भनेर सोध्नु छ। के छ भने कामहरू गर्नुपर्ने धेरै छ, धेरै काम बाँकी छ, हामीसँग पैसा थोरै छ। क्रमशः चाहिँ विकासका कामहरू क्रमशः हुँदै हुँदै जाने हो। हामीले यहाँ केही भएन भएर तपाईँले गुनासो गर्ने ठाउँ छैन, किनभने यो बाटो पनि हिजो थिएन, यो पक्की बाटो। म चाहिँ प्रदेश सभामा जितिसकेपछि गोकर्ण छेत्री र गोमाजीले पालिकामा जितेपछि हामी पालिका र प्रदेश मिलेर यो बाटोलाई पिच गरेको, यो खानेपानी थिएन, हामीले जितेपछि खानेपानी बनायौँ। क्रमशः कामहरू भइरहेका छन्, तर अझै पनि जति गर्नुपर्ने हो त्यति गर्न सकिएको छैन। म सबै यी आयोजनाहरू गर्नुपर्ने छ भनेर मैले चाहिँ मलाई याद छ, तपाईँहरूले नभने नि कण्ठै छ। चुनावमा तपाईँहरूसँग भोट माग्न जाँदा मैले गरेका प्रतिबद्धता के काम हुन सके के काम हुन सकेन भन्ने मैले सम्झेको छु, त्यसलाई मैले बिर्सेको छैन। आगामी दिनमा त्यसलाई क्रमशः गरेर ती कामहरू सम्पन्न गर्नेछु भन्ने कुरा तपाईँहरूको बिचमा प्रतिबद्धता राखेर आमा समूहको भवन बन्नेछ, त्यो बाटोलाई बनाउनु पर्नेछ। अब यहाँ आज चाहिँ अध्यक्षले नेत्रराजले एउटा ज्ञापन पत्र पेश गर्नुहुन्छ, यहाँ दुबो भयो के भयो, यसलाई इन्टरलकिङ गर्नु पर्यो, अनि एउटा चाहिँ हल बनाउनु पर्यो, त्यो काम चाहिँ गर्नुपर्छ भनेर ज्ञापन पत्र पेश गर्नुभएको छ। यो पनि गर्नु छ। आगामी वर्षमा हामीले यो काम गर्नेछौँ। अहिले युवा साथीहरूले अलिकति त्यो फुटबल ग्राउन्ड गर्नुपर्ने छ, त्यहाँ चाहिँ युवाहरूको क्लबको पानी चुयो, त्यहाँ चाहिँ माथि एउटा टस हाल्नुपर्ने छ, कम्पाउन्ड वाल पुरा भएको छैन, त्यसलाई कम्पाउन्ड वाल पुरा गर्नुपर्ने छ भनेर युवा साथीहरूले भन्नुभएको छ। यहाँ चाहिँ दानापुरको स्कुल म निर्वाचित भएपछि धेरैचोटि पैसा हालेर अलि राम्रो भएको छ, त्यसलाई अझै राम्रो बनाउनु पर्ने, त्यसका धेरै काम गर्नु बाँकी छ। मैले भन्न खोजेको के हो भने समस्याहरू धेरै छन्, एकैचोटि गर भनेर तपाईँहरूले मलाई भन्नुभयो भने एकैचोटि गर्न सकिन्न, तर यसलाई क्रमशः क्रमशः यी सबै कामहरू सम्पन्न गर्न बाँकी छन् भन्ने कुरा मैले सम्झेको छु। यसलाई यो वर्ष, अर्को वर्ष जनगणना, मलाई आज मेरो 3 वर्ष बाँकी छ, 2 वर्ष तपाईँहरूले भोट हालेर जिताएको भयो, 3टा वर्ष बाँकी छ, 3टा वर्षका 3टा बजेट आउनु बाँकी छ, ती बजेटमा यी सबै कामहरू सम्पन्न हुनेछन्, सम्पन्न गर्नेछु भन्ने तपाईँहरूसँग राखेर फेरि पनि यो खानेपानीमा नेत्रश्रीको अध्यक्षमा जुन समिति छ यसले धेरै राम्रोसँग यो काम गरेर दिन रात नभनिकन खटेर आज यो खानेपानी यो अवस्थामा पुगेको छ। यसलाई अझै राम्रो बनाउन लाग्नु होला। यसलाई चाहिँ सबै जनताको मन छुने गरी, सबैको घर घरमा सफा पानी पुग्ने गरी तपाईँहरू खट्नुहोस्। यहाँ चाहिँ रूपन्देहीका डिभिजन प्रमुख हुनुहुन्छ, वास्तवमा उहाँले म निर्वाचित भइसकेपछि मेरो क्षेत्रमा मैले भनेका सबै कामहरू उहाँले गर्नुभएको छ। त्यसैले म उहाँलाई आज के भन्न चाहन्छु भने यो इन्टरब्लकिङको काम र सभाहरू बनाउने काम पनि तपाईँले अर्को वर्षको कार्यक्रममा समावेश गरेर मन्त्रालयमा माग गर्नुहोला भन्ने कुरा मैले उहाँलाई यहीँबाट निर्देशन दिँदै फेरि हामी सबै मिलेर यहाँका सबै कामहरू सम्पन्न गर्नेछौँ भन्ने कुरा राखेर आज हतार छ। यसपछि मलाई आज 4वटा कार्यक्रममा जानुपर्ने छ, समय अत्यन्तै छोटो छ।
त्यसो भएर तपाईँहरूसँग छोटा कुरा राखेर अन्त्यमा यो खानेपानी राम्रो होस्, एकदम सफलताका साथ सफल होस् भन्ने शुभकामना सहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। माननीय भौतिक पूर्वाधार विकास मन्त्री श्री भूमेश्वर ढकालज्यू, उहाँले हाम्रो क्षेत्रको धेरै विकासहरू पनि गरिसक्नु भएको छ र अझै गर्ने बाचा गर्दै र यहाँ आदेश दिँदै र आफ्नो मन्तव्य, सान्दर्भिक मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। यसै गरी अब हाम्रो सम्मान कार्यक्रममा प्रवेश गर्दैछौँ। यसै गरी भूतपूर्व श्री समन्वय सामुदायिक वनका भूतपूर्व अध्यक्ष तथा यस दानापुर खानेपानी संस्थाका सल्लाहकार स्वर्गीय श्री मिनबहादुर थापाको सम्झनामा उहाँको श्रीमती श्री विष्णु कुमारी थापालाई सम्मानसहित मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि श्री भूमेश्वर ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुगिसकेको जानकारी गराउँदै आजको यस दोस्रो साधारण सभामा आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनको लागि आजका सभा अध्यक्ष श्री नेत्रबहादुर श्रीज्यूलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक राजेन्द्र प्रसाद घरती मगर पनि यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
दानापुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको दोस्रो साधारण सभा सम्पन्न हुँदै गर्दा आजको प्रमुख अतिथि ज्यू आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशिष्ट अतिथि डिभिजन कार्यालय बुटवलका राजकुमार चौधरीज्यूलाई पनि धेरै धेरै धन्यवाद तथा स्वागत गर्न चाहन्छु। र त्यस्तै गरी आमा समूह, क्लब सबै उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरू आइदिनु भयो। घाममा यो घामको चटारोमा पनि आइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै गरी तपाईँहरूको सल्लाह सुझाव र मद्दतले म अगाडि बढ्ने प्रतिबद्धता गर्दै आजको सबै कुरै यस कार्यक्रमलाई यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।